बालेनजीमा त अहिले यति जनताको आशा छ कि, यति आशा छ कि होइन, त्यो ऱ्याङ्कको आशा चाहिँ निराशामा बदल्यो भने के होला?
हो नि।
जनताको बानी त देखिहाल्नुभयो होइन, युवाहरूको त कति आक्रोशित छन् हेर्नुहोस्। तपाईँको आफ्नो भर्खर बिहा गरेको श्रीमती छोडेर जानुपर्दा, आफ्नो सानो दुधे बालक विदेशमा चाहिँ काम गर्न जानुपर्दा छोडेर, आफ्नो बिरामी बुढाबुढी भइसकेका बाबामा छोडेर जानुपर्दा त्यहाँ हरेक घाँस खाँदै रुँदै खाएको छ युवाहरूले, रुँदै। पुँजीपति वर्गको चाहिँ तपाईँ संरक्षण गर्ने, गरिब मारा बजेट ल्याएर नेपाल जस्तो देशमा होइन, म पुरानो पक्षमा छैन, यिनीहरू खराबै गरेको यिनीहरूले। मेरो उसमा तपाईँको यो केपीहरू छैन, यो प्रचण्डजीहरू होला, एक समय उहाँहरूको योगदान थियो, कुनै समय योगदान थियो, तर पछि त भ्रष्टै भएको नि, पछि त नष्टै भएकाहरू हो नि त। यो शेरबहादुर भनौँ, यो गगन थापा भनौँ होइन, गगन थापाको जेनेरेसनसम्म बिग्रिसकेको छ अहिले देशमा।
गगन थापाबाट नै आश देख्नुहुन्न?
गगन थापा त सबैभन्दा तपाईँको चाहिँ राजनीतिक संस्कारमा सबैभन्दा डरलाग्दो र सबैभन्दा काम लाग्ने पात्र गगन थापा हो। किन भन्नुहोस् त, तपाईँको दुईजनामा मैले तुलना गरेँ क्या, म एमाले होइन है, म काङ्ग्रेस पनि होइन, म माओवादी पनि होइन है, म यिनीहरूसँग, यिनीहरूको विचारसँग म सहमत पनि छैन, यिनीहरूको नेतृत्व मलाई स्वीकार्य पनि छैन, स्पष्ट छ है। यस्तो हो, अहिले देखिएको चाहिँ स्पष्ट के छ भने तपाईँ केपी ओलीहरू चाइनाको लबीबाट चलिरहेछ, बालेन सुदनहरू अमेरिका लबीबाट चलिरहेछ, गगनहरू भारतीय नजिक छ, भारत नजिक छ उहाँ है।
गगन चाहिँ कहाँबाट? गगन चाहिँ कहाँबाट? ए भनेपछि गगन र बालेनको कहीँ न कहीँ साँठगाँठ छ?
साँठगाँठ भन्दा पनि यस्तो छ, तपाईँको यो तिनवटा पावर छ नि, American power, India power, China power होइन, ठ्याक्कै ध्रुवीकरण भएको अवस्था छ कि अहिले स्पष्ट देख्न सकिन्छ कि कुन कहाँबाट चलिरहेको छ भनेर होइन। अब जुन अस्तिको इलेक्सन भयो नि, इलेक्सनमा के भयो भने तपाईँको मलाई आएको सूचना अनुसार गगन थापाको चाहिँ पहिलो पार्टी बनिहाल्छ, युवा युवा भयो, देशले युवा खोजिरहेको छ, गगन थापा युवा भयो, पहिलो पार्टी बन्छ, अनि त्यसपछि दोस्रो पार्टी रासोपा बन्ला अथवा नेकपा बन्ला, मिलजुल सरकार र गगन थापा प्रधानमन्त्री हो, डाटा यही बताउँछ भनेर राष्ट्रिय अनुसन्धान विभागदेखि लिएर सबैले झुकायो अरे उहाँलाई होइन। हो न हो भनी पो हाल्छ कि प्रधानमन्त्री चुनावमा गएको सकियो होइन भनेको त्यो त उहाँलाई पनि डिजाइनमा हालिदियो होइन। अब प्रचण्डको जीको त्यही हो पारा, अब जेनजीको मै हो अभिभावक, मै हो सबभन्दा क्रान्तिकारी नेता, अब जेनजीको अभिभावकै मै हो, अब सर्लकै मलाई जिताउँछन् भने चुनावमा गएको उहाँ पनि उतानो हेर्नुहोस् होइन। भन्न खोजेको तपाईँको त्यो जियो पोलिटिक्ससँग जोडेर हेर्नुपर्ने अवस्था छ क्या होइन। जियो पोलिटिक्स नेपालको जस्तो इन्टरनल पोलिटिक्स मात्र बुझेर पुग्दैन, तपाईँ जियो पोलिटिक्स पनि बुझ्नु पर्यो।
भनेपछि तपाईँले अब सबैको कुरा भन्नुभयो, रवि लामिछानेप्रति के हो तपाईँको बुझाइ चाहिँ?
रवि लामिछानेको के कुरा गर्नु सर, अब नागरिकता त्यागेर गइसकेका मान्छे, नेपालै चाहिन्न भनेर अमेरिकन नागरिकता लिइसकेका मान्छे होइन। म त भन्छु रवि लामिछाने जस्तो व्यक्तिहरूलाई पोलिटिक्स गर्न रोक्नुपर्छ, किनभने देशै छोडेर गइसकेका मान्छेले के को माया हुन्छ देशको भने।
तर देश फर्किसकेपछि त सारा देश उहाँको पछि लाग्यो नि त।
त्यो त तपाईँको भने नि राजनीतिक चेतना अलिकति पुगेको छैन जनतामा, जनताले कसरी धारणा बनाउँछ भने यो मोबाइल हेरेर धारणा बनाइरहेको छ होइन, अध्ययनबाट बनाइरहेको छैन।
झन्डै दुई तिहाई दिए हेर्नुहोस् त, पटक पटक जिताए, सर्वाधिक मत दिएर अहिले पनि प्रधानमन्त्री आउनु पऱ्यो भन्दैछन्, बन्नु पऱ्यो, तपाईँबाट देश उँभो लाग्छ भन्दैछन्,
यो त यस्तो छ तपाईँको यस्तो छ, कति कुरा चाहिँ पछि खोलिन्छ होइन राजनीतिमा, होइन, जस्तै दरबार हत्याकाण्ड अहिले भन्न थाल्छ नि, के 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 भन्न थालेको छ होइन। अब यो राष्ट्रसभाको अहिलेको निर्वाचन पनि होइन, यसको समीक्षा एकदमै गम्भीर समीक्षा गर्नुपर्छ, एकदमै गम्भीर समीक्षा गर्नुपर्ने निर्वाचन हो यो। यो पनि नेपालको इतिहासमा सबभन्दा गम्भीर समीक्षा गर्नुपर्ने इतिहास हो। सायद पञ्चायतकालमा नि यस्तो हुँदैन थियो होला, यस्तो निर्वाचन हुँदैन थियो होला। त्यो जुन चाहिँ तपाईँको अविश्वसनीय कि अस्वाभाविक, अविश्वसनीय, अप्रत्याशित होइन, यस्तो निर्वाचन चाहिँ नेपालमा यो पनि पहिलोचोटि भएको छ होइन।
अप्रत्याशित भन्नु।
अब तपाईँको हेर्नुहोस् न कस्ता कस्ता व्यक्ति जितेका छन्, राजुनाथ पाण्डे जस्तो हेर्नुहोस्, म बालेनको सिपाही हजुर, एजेन्डै बालेनको सिपाही हो, बालेनको सिपाही उसको एजेन्डा। अर्को एउटा महिला थियो स्याङ जित्यो भने स्याङ्जामा रवि र बालेन लान्छु भने एजेन्डा उसको होइन। यस्ता व्यक्तिहरू जितेपछि अब मान्नुहोस् तपाईँको यो निर्वाचनमाथिको विश्वसनीयता कति त होइन।
त्यही पनि जनताले पत्याए त, जनताले भोट हालेर जिताए।
अब यसमा मैले जनताले होइन, मैले तपाईँलाई योभन्दा अगाडि भनिसकेँ, त्यो सुपर पावरले नागरिक सरकार पनि मिलाइदिएको छ, निर्वाचन आयोग पनि मिलाइदिएको छ, प्रशासन पनि मिलाइदिएको छ, सेना पनि मिलाइदिएको छ। भनेपछि यहाँ के भयो होला त? राजनीति भनेको एक स्थान चुनाव जित्नको लागि मात्र जुन बुझाइ छ नि त्यो गलत हो होइन। चुनाव त आवधिक हो नि त होइन, त्यो मध्यावधि हुनसक्छ, पुरै गयो भने 5 वर्ष हो, आवधिक हो। राजनीति त्यो चुनाव मात्र होइन होइन। राजनीति भनेको सचेतनाको लागि पनि गरिन्छ, राजनीति भनेको जागरणको लागि पनि गरिन्छ होइन। यतिखेर तपाईँको कस्तो छ भने सचेतनाको अलिकति राजनीतिक सचेतनाको, सचेतना भने फेरि अब ऊ होइन कि राजनीतिक चाहिँ राजनीतिक चेतनाको चाहिँ अलिकति नेपाली समाजमा कमी देखिएको छ होइन। अब यहाँ कस्तो छ भने हाम्रो भूमिका के हुन्छ भने मात्र समाजमा कस्तो हुन्छ भने एक थरी हुन्छ जो चाहिँ आफ्नो काम र आफ्नो परिवारभन्दा धेरै टाढा कामहरू गर्दैनन्, होइन? उनीहरूलाई आफ्नो व्यापारसँग मतलब हुन्छ, आफ्नो रोजगारसँग मतलब हुन्छ, आफ्नो साथीभाइ, आफ्नो परिवार, एउटा सानो सर्कलमै आफ्नो जिन्दगी बिताउँछन्, होइन? अनि अर्को एउटा लेयर चाहिँ कस्तो हुन्छ भने होइन, योभन्दा माथि उठ्नुपर्छ, केही समाजलाई योगदान गर्नुपर्छ, होइन? एउटा आफ्नो इतिहास बनाउनुपर्छ, होइन? यो सबै अध्ययन गरेर यो विषयवस्तुहरू जनतालाई बताउनुपर्छ, अनि यो व्यथिति विरुद्ध, यो अन्याय विरुद्ध अभियानहरू चलाउनुपर्छ भन्ने खालको एउटा चाहिँ लेयर हुन्छ, होइन? त्यो लेयरको काम भनेको चाहिँ जनतामा सत्य तथ्य के हो त्यो बताउने, होइन? फेरि तपाईँको राजनीतिक चेतना बुझ्दैनन् कि फेरि, किनभने त्यो अल्गोरिदमबाट अहिले चाहिँ यो दृष्टिकोण बनाइन्छ नि त मान्छेको। मान्छेको दृष्टिकोण त तपाईँको सामाजिक सञ्जाल फेसबुकले बनाउने अवस्था हो नि त अहिले त, होइन? हो, यस्तो चिजहरू चाहिँ गलत हो भनेर दृष्टिकोण त तपाईँको दर्शनको अध्ययनबाट होला, होइन? समाजको अध्ययनबाट होला, राजनीतिक अध्ययनबाट दृष्टिकोण बनाउने होला, होइन? यी कुराहरू बताउनु चाहिँ अहिले सबभन्दा चाहिँ प्राइम काम भएको छ, होइन? अब अहिले चाहिँ देश चाहिँ सबभन्दा बढी अस्तित्वगत सङ्कटमा अहिले सबैभन्दा बढी इतिहासमा अहिले गएको छ कि, होइन?
फेरि यो आन्दोलनको ट्रेन्ड पनि युवाहरूमा कस्तो भयो भने जस्तो हामी मधेसमा दुई चार दिनको त्यो आन्दोलनले त्यहाँका सपिङ मलहरू, घर, पसल, बजार तहस नहस, झन्डै अरबको क्षति भयो भन्ने कुरा आइरहेको छ।
हजुर।
भनेपछि अहिलेको युवाहरूको दिमागमा चाहिँ जबरजस्त अस्तिको जेन्जीको त्यो मुभमेन्टले चाहिँ त्यही पारेको हो, विध्वंस मचाउने, सरकारसँग एग्रिमेन्ट गर्ने, आफ्नो माग पुरा गराउने।
अनि त्यो विध्वंस चाहिँ एकदमै प्लान वेमा हो, होइन? नभए तपाईँको सेनाको मुखै अगाडि तपाईँको सिंहदरबार जस्तो जल्नुपर्ने, सेना त्यहीँ हुँदाहुँदै तपाईँको चाहिँ सर्वोच्च अदालत जस्तो जल्नुपर्ने, होइन? त्यो पनि नेपाली हाम्रो भावना कस्तो भने हामी संरक्षण गर्ने बनाउने कुरामा विश्वास गर्छौँ कि हामी त एउटा कस्तो सभ्यतावासी हो नि त, हामी त एउटा उन्नत सभ्यता बनाएर बसेको, यो विश्वलाई दिन मिल्ने सभ्यता बनाएर बसेको जाति, होइन? हामी त्यस्तो जलाउने कुरामा बिलिभ गर्दैनौँ, होइन? यो त एकदमै तपाईँको चाहिँ भनौँ न, अब त्यो दिन तपाईँको भिडियो हेरौँ न, जस्तै सुदन गुरुङ भन्थ्यो नि, पानी बाँड्न आएको भन्दै थियो नि, होइन? त्यहाँ त सबै अब के के गरिरहेको थियो, पानी पनि कसरी बाँडिरहेको थियो, होइन? पानी सुदन गुरुङले बाँड्यो कि काठमाडौँ महानगरपालिकाको पुलिसको गाडीले बाँड्यो?
महानगरपालिकाले बाँड्यो भन्ने हो,
त्यो पुलिसको राजनाथ पाण्डे त एसपी हुन्थ्यो, आन्दोलनलाई पानी बाँड्ने मिल्छ? सरकारको विरुद्ध आन्दोलन सरकार गएर पानी बाँडेको इतिहास कहिले थाहा छ, होइन? भन्नु खोजेको ठुलो घोटाला छ, त्यो सबै डिजाइनमा भएको हो, होइन? तपाईँको सिंहदरबार त्यो दिन जलाउने नै योजना अनुसार चाहिँ गएको थियो। त्यो बेला बाइकहरू हेर्नुहोस् न कसरी आयो, बाइक कहाँबाट आयो त्यो, होइन? त्यो सेतो यस्तो हाफ हाफ जस्तो लागेको थियो, त्यो के भन्छ त्यसलाई, होइन? हाफ ज्याकेट जस्तो, अनि त्यो टिओबीको ग्याङहरू आएको थियो, होइन?
पछाडि टिओबीले।
त्यो त पुरै प्रि प्लानमा आएको नि त तपाईँको। अब
यो सबै घटनाक्रममा अन्त्यतिर पनि छु सर, यो छोटो मिठो गफ हो यो। अब मधेस त अब अहिले अलिकति शान्त उन्मुख भइसक्यो, त्यहाँबाट गृहमन्त्री पनि फर्किसक्यो, एक खालको सम्झौता भयो। अब यो जुन खालको त्यहाँ एक्टिभिटीहरू देखिए अनि त्यहाँका भनौँ अब अलिअलि साम्प्रदायिक रूपमा अलिकति अतिवाद जस्तो पनि देखिने एजेन्डा भन्ने, त्यसलाई अलिक उग्र रूप लिएर सरकारसँग वार्ता गर्ने हैसियत बनाउने, अब ती शक्तिहरू भोलि स्थापित हुँदै गए भन्दा तपाईँ खास गरी काठमाडौँ उपत्यकाको एउटा सचेत युवा, कहीँ न कहीँ यहाँका मुभमेन्टहरूमा तपाईँ सामेल हुँदै आउनु भएको छ। भोलि यहाँको नेवा भनौँ, यहाँको सभ्यतावासीहरू पनि भोलि त्यही रूपमा अगाडि उठे। अगाडि कोशीमा पनि हामीले अगाडिको आन्दोलन देख्यौँ, थारूवट आन्दोलन हामीले देखेका छौँ, सुदूरपश्चिमको कर्णालीको आन्दोलन देखेका छौँ। यो यसरी विध्वंस मचाउँदै जाने होइन, यो गर्दै जाने हो भन्दा यो सरकारलाई जुन 5 वर्षको म्यान्डेट छ, जुन काम गर्नुपर्छ त्यता भनेर यस्ता यस्तै आन्दोलनमा अल्झिरहने गर्ने होइन, विध्वंस हुने, क्षति हुने, शहीद हुने होइन, योलाई के देख्नुहुन्छ सर?
यस्तो छ, अब हामी म नेवा सिभिलाइजेसनबाट बिलोङ्स गर्छु, होइन? नेपालको राजनीतिमा कस्तो भयो भने तपाईँको हाम्रो सभ्यता संस्कृति, होइन, हाम्रो पहिचान, हाम्रो सम्पदा भनौँ न, हाम्रो आफ्नो आफ्नो स्वदेशको, होइन, स्वदेशको विचारको, स्वदेशवादी विचारको राजनीति भएको छैन अहिलेसम्म, होइन? भनौँ न आज एकदम हजुर, होइन?
फेरि तपाईँहरू त निर्णायक पनि हो नि काठमाडौँका, यहाँहरूको, यहाँका मूलवासीहरू, यहाँका सरकारले
हाम्रो चाहिँ के छ भने हाम्रो सिभिलाइजेसनमा के छ भने तपाईँको जस्तै तपाईँको भनौँ न इन्डियाको नालन्दा विश्वविद्यालयमा, होइन, तपाईँको मुस्लिमहरूले जब त्यो बौद्ध तपाईँको त्यत्रो विश्वविद्यालय चाहिँ तपाईँको 3 पटक चाहिँ तपाईँ ध्वस्त बनायो भनेर हामी इतिहास पढ्न पाउँछ नि, होइन? झन्डै झन्डै त्यहाँ तपाईँ बुद्धिज्मको त तपाईँको अन्त्य गर्दै हो नि त, सफाया गर्न खोज्या हो नि त, होइन? नेपालको हकमा नि तपाईँ राणाहरूले त तपाईँको बुद्धिस्टहरूलाई लखट्या हो नि त, होइन?
सबै देशै निकाला गरे
हिन्दूको चाहिँ तपाईँको देशै निकाला गरे हो नि त, होइन? भन्न खोजेको त्यसरी सङ्कटमा परिसकेको बुद्धिज्मलाई जोगाउने को त भन्दा उपत्यका नेवारहरू, होइन? भन्न खोजेको नेवार चाहिँ यस्तो हो कि हाम्रो सिभिलाइजेसनमा
भनेको देशका हरेक परिवर्तनमा यहाँको नेवार समुदायको पहल कदमी फ्रन्ट लाइनमा नआउँदासम्म कुनै पनि परिवर्तन भएको छैन।
हजुर त्यो परिवर्तन मात्र भएन, त्यो ज्ञानको पनि कुरा भयो, होइन?
ज्ञान भयो।
परिवर्तन त पोलिटिकल्ली चाहिँ ऊ भयो होइन, त्यो नेचुरल पोलिटिक्स चाहिँ भयो होइन। तपाईँ ज्ञानको नलेजमा जस्तै उपत्यका भनेको तपाईँको त्यो बेला पहिला चाहिँ तपाईँको हामी प्रकृति पूजक, हाम्रो पुर्खा पूजक, पछि हिन्दुजमलाई नै एडप्ट गऱ्यौँ, बुद्धिज्मलाई सङ्कट पर्दा बुद्धिज्म पनि यही सिभिलाइजेसनभित्र अटायौँ होइन। तपाईँको भन्न खोजेको यहाँ त तपाईँको सबै थरी जे आउँछ त्यसलाई चाहिँ हाम्रो सिभिलाइजेसनमा चाहिँ आफूभित्र समाहित गरेर चाहिँ एउटा उच्चतम सिभिलाइजेसन बनाउन सक्ने त क्यापेसिटी भएको नेवारहरू त उपत्यकामा छ नि त होइन, सबै हेरिरहेछ नि त होइन।
समय
अहिले पछिल्लो समय चाहिँ तपाईँको यो दलले अलिअलि चाहिँ विभाजित गर्यो होला, तर आफ्नो स्व भन्ने चिज त हुन्छ नि त, फेरि स्वमा फर्किन्छ नि त मान्छे त होइन। बिचमा अलिअलि भुलेला होइन, बिचमा अलिअलि गडबड होला, भुलिएला, तर कस्तो हो भने बिहान घर गएर दिउँसभरि घुमेको त बेलुका त घरै आउँछ भन्छ नि त होइन, आखिर बेलुका त घरै आउने हो। भनेपछि एकचोटि फेरि नेपाल चाहिँ आफ्नो स्वमा फर्किने चाहिँ अब समय आएको छ होइन। यो नाटक, यो नौटङ्की होइन, यो षड्यन्त्र यहाँ अलिक बढी भयो, चाहिनेभन्दा बढी भयो होइन। कहिले तपाईँको चाइनाले चाहिँ तपाईँको यो कम्युनिस्टको नाममा केपीहरू खेलाउँछन्, कहिले अमेरिकनहरूले सुदन र बालेनहरू खेलाउँछन् होइन। साँच्चीकै नेपाली कहिले बन्ने हामी? एउटा प्रश्न आयो नि त, नेपाली कहिले बन्ने, नेपालवाद कहिले आउने, स्वदेशवाद, आफ्नो स्वदेशवाद कहिले आउने, आफ्नो स्वको वाद कहिले आउने, आफ्नो स्व, आफ्नो भूमिको चाहिँ तपाईँको दर्शनबाट चाहिँ देश कहिले चल्ने होइन।
नेपालवाद कहिले आउने
हाम्रो पिता पुर्खाको त्यत्रो चाहिँ तपाईँको भनौँ न अद्वितीय चाहिँ नलेजबाट कहिले चल्ने देश होइन। अब तपाईँको पश्चिमाहरूले मार्क्सवाद भनिदिएको छ, यहाँ मान्छे मार्न डुगुरिया छ। उता पश्चिमाहरूले पुँजीवाद भनिदिएको छ, या तपाईँको व्यक्तिगत नाफाको लागि चाहिँ तपाईँको चरम चाहिँ तपाईँको प्रकृतिको दोहन गरेको छ, श्रमिकको दोहन गरेको छ होइन। यहाँको त आफ्नै सिभिलाइजेसन छ नि त, आफ्नै सिभिलाइजेसन हाम्रो देश अब चल्ने समय आयो होइन। अब भनेको यहीँको ज्ञान, यहीँको संस्कृति, यहीँको सभ्यताबाट पोलिटिक्स हुँदैछ। यी तत्त्वहरू होइन, जो दलाली तत्त्वहरू छ, जो चाहिँ सुपर पावरको दलाली गर्ने, आफू सुविधा सम्पन्न चाहिँ तपाईँको लाइफ बिताउने, अनि यता गरिब जनताहरूलाई मार्ने, बेघर बनाउने, रुवाउने, धार्मिक युद्ध गराउने, वर्गीय युद्ध गराउने, खालि चाहिँ तपाईँ अशान्त गर्ने, त्यो अशान्तको चाहिँ आगोमा चाहिँ आफ्नो रोटी चाहिँ सेकिहाल्ने होइन। यति भएको छ क्या अहिले देशमा। यो तपाईँको 200 चान्चुन वर्षदेखि नै यस्तै भइरहेको छ, बुझ्नु भएन। तपाईँको केपी ओली भन्नुहोस्, केपी ओली खराब हो। तपाईँको जिएसआईमा लिएर गएर तपाईँको हाम्रो जस्तो नेपाल जस्तो देशलाई, असंलग्न परराष्ट्र नीति भएको देशलाई तपाईँको जिएसआईमा किन उभ्याउनु लिएर गएको थियो केपी ओलीले? त्यसको त कन्सिक्वेन्स त भदौ 23-24 भयो नि त जेनजी आन्दोलन होइन।
सरकारले
अब फेरि जेनजी पछि नि फेरि त तपाईँ अमेरिकन क्याम्पमा लाँदैछ नि त होइन। एउटा चाइनिज क्याम्पमा लानु खोज्ने, एउटा अमेरिकन क्याम्पमा लानु खोज्ने, आफ्नो चाहिँ क्याम्प छ नि त, हाम्रो आफ्नो सो क्याम्पमा कसले लिएर जान्छ देशलाई? त्यहाँ नपुग्नेलसम्म यो देशको समृद्धि हुँदैन, यो देशमा सुशासन आउँदैन, यो देशमा शान्ति हुँदैन। खालि अहिले भनेको यो नेपाल इतिहासमै सबभन्दा बढी अनिश्चितता र भ्रममा फसेको समय हो। सबभन्दा बढी अनिश्चितता र भ्रममा अहिले फसेको छ। यहाँबाट देशलाई निकाल्नको लागि स्वदेशवाद है, मार्क्सवाद होइन, पुँजीवाद होइन, विदेशीहरूको वाद होइन, किनभने उनीहरूको भूमिको लागि सुट गर्ला, उनीहरूको मैले खराब भनिनँ, उनीहरूको भूमिको लागि ठिक छ होला त्यो, तर हाम्रो भूमिको लागि त्यो बहुल छ हाम्रो देश होइन। जस्तै मुस्लिम र हिन्दूमा नि फरक छ। मुस्लिम एक ईश्वर मान्ने हो, हिन्दू 33 कोटी देवी देवता मान्ने हो, उसको कल्चर फरक छ। हिन्दूभित्र पनि डाइभर्सिटी छ होइन। मुस्लिम त अब सिया सुन्नी भन्छ, त्यो त पैगम्बर पछि मोहम्मद पछि कसले नेतृत्व लिने भनेर डिभाइड भएको कुरा भयो। अनि त्यहाँ त एक ईश्वरको सिद्धान्त हो नि त, जस्तो क्रिस्चियन एक ईश्वरको हो होइन, तपाईँको यो मुस्लिम एक ईश्वरको हो, बुद्ध एक ईश्वरको हो, तर हाम्रो चाहिँ अनेक हो क्या, हाम्रो चाहिँ अनेकता छ क्या हाम्रोमा।
कल्पना गरिएको छ।
जस्तो 33 कोटी देवी देवता भन्छ, कल्चर बुझ्नु पऱ्यो नि त। कल्चर बुझ्यो भने जस्तै सुनसरीको घटनामा चाहिँ तपाईँको सुरक्षा निकाय पनि कमजोरी भएको हो, किनभने नेपालमा कुन बेला कहाँ के हुन्छ भनेर त क्यालेन्डरै छ त स्पष्ट छैन। शिवरात्रिको दिन पशुपतिमा हुल हुन्छ भनेर थाहा छैन सेक्युरिटीलाई।
अनि त्यहाँ त मधेसमा त महिना दिन नपुग्दै त गृहमन्त्री नै पुगेर आएको थियो नि त भेट्न, पुरै
अनि हो त, अब मधेस सबै घुम्ने होइन, ए बोर्डर बोर्डरमा घुमेर चाहिँ तपाईँको अमेरिकनको चाहिँ ब्याकअप लिएर चाहिँ तपाईँको इन्डिया पेल्न हिँड्ने होइन, मधेसमा ल्याएर के के 100 रुपियाँको सामान पनि के गर्ने के गर्ने भनेर अनेक जात्रा गर्ने, स्टन्ट गर्ने। भन्न खोजेको यो सुरक्षा ल्याप्सेस हो। यो गृहमन्त्रीको पूर्ण रूपमा चाहिँ गृहमन्त्री असफल भएको। यदि नैतिकता भएको त राजीनामा दिनुपर्छ गृहमन्त्री, कामै छैन नि यसरी नैतिकताहीन भएर बसेर पदको लागि होइन, आखिर मरेर जानु पर्यो जिन्दगीमा।
आफ्नै कार्यकालमा नेपालमा कहिले नभएको चाहिँ धार्मिक युद्ध।
अनि आफ्नै कार्यकालमा अब इतिहास त लेखिन्छ त, इतिहास कस्तो लेखेला होइन? सुनसरी घटनाको इतिहास लेखियो भने रासोपा चोखो बस्ला,
गृहमन्त्री को थियो, प्रधानमन्त्री को थियो, कसको सत्ता थियो, कोसँग वार्ता गरेर।
को थियो अनि कोसँग वार्ता गरेको थियो, अनि त्यो कथा मात्र होइन फोटो पनि इतिहास बन्छ नि त। त्यो फोटोले के बोल्ला, त्यो रासोपाका साथीहरूले के भन्ला,
अहिले नरेन्द्र मोदी दोस्रो तेस्रो कार्यकालमा हुँदै गर्दाखेरि त उहाँको त्यो दङ्गाको त इतिहास जोडिएको छ, चाइनाले जति जति काम गरे पनि।
जोडियो त, जोडियो त होइन, जोडिन्छ त्यो इतिहास जोडिन्छ, तपाईँ नचाहेर पनि जोडिन्छ क्या। भोलि इतिहास त रासोपाको इतिहास त सुनसरी घटनामा रासोपाको इतिहास के हो त भनेर हेर्दाखेरि त आफ्नै कार्यकर्तालाई स्थापित गर्न दङ्गा गराएको, होइन?
युवाहरू मरेका त्यहाँ
गृहमन्त्री चाहिँ तपाईँ प्रधानमन्त्री 4-5 दिनसम्म कहाँ छ अत्तो पत्तो थाहा नभएको, होइन? भनेको चाहिँ यस्तो नियोजित घटना गरेर इतिहास पनि राम्रो बन्दैन उहाँहरूको। अब उहाँहरू त म त कस्तो भने उहाँहरूलाई चाहिँ म उहाँहरूप्रति करुणा जाग्छ कि मलाई, उमेर छ होइन, अब विचार मिलेन, विचार पुगेन, गर्न जानेनन्, तर सिक्नु पऱ्यो नि त, सिकेर गर्ने हो, अनुभव भएन।
अनुभव भएन भन्ने पनि छ।
अब कसैले अरूको दलाली गरे, तपाईँको ज्ञान नपुगेपछि, चेतना नपुगेपछि।
फेरि यस्तो छ नि सर, म अन्तिममा प्रश्न छ, यस्तो भयो अब यो उहाँहरूलाई जनताले कतिपय अब आफ्ना प्रतिक्रियाहरू दिइरहेका छन्, हामीले देश बनाउनु भनेर दिएको हो, यिनीहरूबाट पनि पार लाग्दैन भन्ने खालका हामीले प्रतिक्रियाहरू सामाजिक सञ्जालमा देखिरहेका छौँ। तर विकल्प चाहिँ के भनेर पुराना दलबाट पनि वाक्क दिक्क भए होइन, हिजोको राजाको शासनमा पनि देखेकै हो होइन, त्यहाँ पनि केही भएन, यो पुराना दलले पनि खासै सकेन भन्ने फ्रस्ट्रेसनले यिनीहरूबाट पनि केही खालको त्यस्तो देखिँदैन भनेर एक खालको फ्रस्ट्रेसन फेरि जनतामा आउन थालेको छ।
अनि यस्तो छ, तपाईँको राज्य भनेको व्यक्ति होइन, राज्य भनेको विचार हो होइन, राज्य भनेको विचार हो।
यसको समाधान के?
केपी ओली आफै व्यक्ति होइन, उसले सरकार चलाउनु आफै विचार बन्छ क्या त्यो बेलामा होइन। अनि त्यो नै भोगाइ चाहिँ जनताले भोग्ने हो, कुन चाहिँ विचारको स्टेट छ त्यही भोग्ने हो जनताले। जस्तो अस्ति तपाईँको स्वर्णिम वाग्लेले भन्यो होइन, हामी उदार लोकतान्त्रिक पार्टी हौँ भनेर होइन, हो भनेर विश्वास हो।
उदार अर्थतन्त्रमा विश्वास गर्छौँ
त्यो त तपाईँको रामशरण महतले तपाईँको त एउटै स्कुलिङ हो नि त, स्वर्णिम वाग्ले रामशरण महतको, त्यही तपाईँको एडिबी त त्यही आइएमईतिर घुमेर त खाने मान्छेहरू होइन नि त भने, त्यो लोन मिलाउने यताउता खाने मान्छे होइन नि त, हो नि होइन।
सबै त्यही हो,
भनेपछि स्वर्णिम वाग्लेले भनेको मोडल त 46 सालपछि रामचरण महतहरूले फेल भइसक्यो मोडल, त्यो फेल भएर त तपाईँको त्यहाँ त्यत्रो जनयुद्ध भयो समानताको लागि, समाजवादको लागि होइन, त्यो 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 भयो होइन।
सत्ताकै विकेन्द्रीकरणका लागि भएको,
भन्नको चाहिँ त्यो आइडिया फेल भइसक्यो आइडिया यत्रो जनयुद्ध भइसकेपछि पनि यदि युद्धलाई अध्ययन गर्दैन, यत्रो जनयुद्धलाई अध्ययन गर्दैन, आफ्नो इतिहासलाई अध्ययन गर्दैन, आफ्नो राजनीतिलाई अध्ययन गर्दैन भने त्यसले कसरी अगाडि डोराउँछ? फेरि तपाईँको 46देखि चाहिँ तपाईँको 50 सालमा गरेको मिस्टेक, अनि फेरि अहिले 83मा फेरि त्यही कुरा बोलेपछि अनि मानिदिनु पर्ने हामीले, अनि स्वर्णिम वाग्ले विद्वान मानिदिनु पर्ने हामीले,
त्यही भएर त प्रधानमन्त्री र अर्थमन्त्रीको कुरो मिलेन भनेर बाहिर छताछुल्ल पनि भयो।
मिल्दैन त। अब कम्तीमा तपाईँको बालेन त तपाईँको कस्तो त्यति पनि छैन, बालेनसँग त बालेनसँग आइडियै छैन। अनि ऊ त तपाईँको भने नि अहिले एउटा प्राविधिक काम गरेको इन्जिनियर होइन, अब एक्स्ट्रा काम गरेको भने दर्शन पढाइ होइन, राजनीति पढाइ होइन, समाज पढाइ होइन, ऱ्याप गाएको हो, पश्चिमा संस्कृति गीतहरू गाउने मान्छे हो। अब यहीँ यमबुद्धको शालिग राख्छु भन्ने मान्छे हो, के फाइदा यमबुद्धको यहाँ शालिग राखेर होइन? भन्न खोजेको विचार त त्यस्तो हो नि त उसको। अब ऊभन्दा बरु पुँजीवादीको लागि, पश्चिमाहरूको लागि एउटा पपेट चाहिँ स्वर्णिम पनि हो है फेरि, किनभने कम्तीमा उसको अर्थतन्त्र ठ्याक्कै हुबहु दुरुस्त कसरी नेपालमा लागू गर्ने, कसरी लागू गर्ने त्यो त चिन्तन गर्छ नि त पश्चिमाहरूको लागि, हाम्रो देशको लागि गर्दैन। त्यही भएको भएर त्यो पहिल्यै 46 सालदेखि त्यो 50 52 55 साल 10 वर्ष जति तपाईँको चाहिँ फेल भइसकेका चाहिँ जुन पश्चिमै फेल भइसकेका विचार यहाँ ल्याएर तपाईँको फेरि त्यसैलाई 63 साल के अरे 83 सालमा आइसकेपछि नि हामी यही हौँ भनेर भन्छ भने लात हानेर लखार्नुपर्छ यिनीहरूलाई, लात हानेर लखार्नुपर्छ। इन the sense मेरो ठाडो शब्द भयो होला, अनि अन्याय त हामीलाई धेरै भयो नि त, अब
जनताको त एउटा सचेत युवाको तर्फबाट एउटा आक्रोशै भनौँ न होइन।
आक्रोश हो। अब उनीहरू सिंहदरबार जलाउन जान मिल्ने, हामी चाहिँ जलाउने भनेको छैन नि त, मात्र तपाईँहरूबाट हुँदैन। अब तपाईँहरू मार्ग प्रशस्त गर्नुहोस्, तपाईँहरूले मात्र कस्तो अल्गोरिदम प्रयोग गर्नुभयो, तपाईँको विदेशीहरूले तपाईँहरूलाई सबै प्लेटफर्म बनाइदियो, अब तपाईँको निर्वाचन आयोग मिलाइदियो, नागरिक सरकार सुशीला कार्कीको सरकारै मिलाइदियो होइन, आयोग मिलाउने, सरकार मिलाउने, जनतालाई अल्गोरिदमबाट मिलाइदिने, सबै मिलाइदिने, अनि यो त्यो एउटा जस्तो पात्र ल्याए पनि भइहाल्यो नि। अनि त्यो बेला हेर्नुहोस् न तपाईँले।
अन्तिममा अब यो सरकारलाई चाहिँ खास गरी तपाईँको एउटा युवाको तर्फबाट अब 5 वर्ष जस्तो भए पनि सरकार चलाउनु पर्यो भन्ने हो होइन, आम जनताले त्यही म्यान्डेट दिएका छन् होइन, किनकि पटक पटक हामीले 6 महिनामा 1 वर्षमा गिरेका सरकारहरू देख्यौँ, फेरि निर्वाचन भएका, यसले गर्दा देशमा ठुलो एउटा अर्थतन्त्रमा घाटा लाग्यो होइन।
हजुर,
अब 5 वर्ष यो सरकारले चलाओस् भन्नका लागि एज अ तपाईँ एउटा स्वतन्त्र युवाको हैसियतले सुझाव दिनुपर्दा, यो एउटा आलोचनात्मक तपाईँले टिप्पणी गर्नुभयो होइन, विभिन्न आफ्नो मत राख्नुभयो, सुझाव चाहिँ के हुनसक्छ? यही सरकारले एउटा स्टेबल भएर जुन खालको म्यान्डेट पाएको छ झन्डै 2/3, यसले चाहिँ सरकारले राम्रो काम गरोस् भन्नका लागि तपाईँको तर्फबाट सटिकमा चाहिँ सुझाव के रहन्छ?
सबैभन्दा पहिला त अघि मैले अलिकति जोडेँ, सबभन्दा पहिला त स्वर्णिम वाग्लेको जुन स्टेटमेन्ट छ, हामी कस्तो पार्टी हो भनेर भन्ने खालको, त्यो फेल भइसकेको विचार हो होइन। त्यो फेल पहिल्यै नेपालमा काम नगरेर चाहिँ यो अवस्थामा आएको, त्यही विचार चाहिँ तपाईँको चाहिँ लागू गर्नु खोज्छु भन्दा त्यहाँ चाहिँ अनेक त्रुटिहरू, त्यहाँ कमी कमजोरीहरू जसले बनाए त्यही देशमा पनि नचलेको काम होइन, यहाँ जबरजस्ती थोपार्न खोजेको चाहिँ देखिन्छ। त्यो फेल भइसकेको बुद्धि हो, फेल भइसकेको विचार हो। सबभन्दा पहिला त रासोपा र बालेन सरकारले त्यो फेल भइसकेको विचारलाई चाहिँ छोड्नु पर्यो होइन, र आफ्नो माटो सुहाउँदो, आफ्नो भूगोल सुहाउँदो, आफ्नो पिता पुर्खाको नलेज अनुसार, आफ्नो सिभिलाइजेसन अनुसार चाहिँ आफ्नो विचारले चाहिँ चलायो भने यो कस्तो भने बहुल भएको देश हो। यहाँ जस्तै एकल केही पनि छैन क्या, हरेक चिज बहुल छ यहाँ होइन। त्यही भएर एकल गर्छु भनेर त केही पनि हुँदै हुँदैन। एकजनाको चाहिँ वर्चस्व, अरू सबैलाई चाहिँ तपाईँको चाहिँ थिचोमिचो गर्ने भन्यो भने त्यो मिल्दै मिल्दैन यो देशमा होइन।
मिनिमाइज गरेर
यो बहुलता भएको देशमा त्यही अनुसारको राज्य चरित्र बनाउनलाई र पश्चिमाहरूको विचारले चाहिँ यहाँ काम नगरिसकेको अवस्थामा आफ्नै स्वदेशबाट होइन एउटा स्वदेशवादी विचार चाहिँ मन्थन गरेर तपाईँको बहस छलफलमा लगेर तपाईँको 5 वर्ष भन्दा पनि यदि यो सबै गर्न सक्यो भने उहाँ त अझ लामो चलाओस्, मलाई समस्या छैन होइन। मैले खोजेको प्रधानमन्त्री पद होइन होइन, मैले खोजेको मेरो देश र मेरो देशभित्र सुख र समृद्ध नागरिक होइन, एउटा पहिचान सहितको आपत्ति छैन।
उहाँले 20 वर्ष चलाए पनि हामीलाई आपत्ति छैन।
किन केपीओलीले चलाउनु थियो त हामी चुप लाएर बस्यौँ, अब भएन भने गुठी विधेयक ल्यायो, हुँदैन भनेर झगडा गर्न गयौँ। चाइनामा तिमी उभिनु नहुन्थ्यो भनेर तपाईँको उसलाई थ्रेट गर्ने खेर ऊ सबैले थ्रेट गर्ने खेर हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था आयो होइन। हिजोको त्यो इतिहास पढ्नुपर्छ। तपाईँको शेरबहादुर देउवा तपाईँको कति 5 चोटि प्रधानमन्त्री भयो क्या, 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेले आफ्नै निवासमा कुटाइ खाएको इतिहास छ। त्यो त्यति डरलाग्दो चिज होइन र, यो डरलाग्दो चिज होइन। 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेले आफ्नै निवासमा बुढाबुढीले पिटाइ खायो यार, भाग्नु पर्यो भनेपछि अब अहिलेको सरकार चाहिँ के त यो फलामकोले बनायो हो त?
देश छोडेरै प्रवासमा छन्,
यसलाई चाहिँ के तपाईँको स्वयं चाहिँ महादेव आएर प्रोटेक्सन गर्न आउँछ त? होइन, आउँदैन नि त, सकिन्न।
यिनीहरूकै हालत नहोला भन्न सकिन्न।
योभन्दा नि खराब हुन्छ नि, किनभने उनीहरूमा त जनताले आशै देख्न छोडिसकेका थिए, बुझ्नु भएन? उनीहरूमा त तपाईँको चाहिँ उनीहरूबाट निराश भइसकेको आशै छैन। आशै नभए मान्छे मरे पनि रुँदैनन्, जे गरे नि हुँदैन नि त होइन, आशै छैन, सिद्धि नै सक्यो भन्ने थियो। बालेनजीमा त अहिले यति जनताको आशा छ कि, यति आशा छ कि होइन, त्यो ऱ्याङ्कको आशा चाहिँ निराशामा बदल्यो के होला? जनताको बानी त देखिहाल्नुभयो होइन। युवाहरूको त कति आक्रोशित छन् हेर्नुहोस्। तपाईँको आफ्नो भर्खर बिहा गरेको श्रीमती छोडेर जानुपर्दा, आफ्नो सानो दुधे बालक विदेशमा चाहिँ काम गर्न जानुपर्दा छोडेर, आफ्नो बिरामी बुढाबुढी भइसकेका बाबामा छोडेर जानुपर्दा त्यहाँ हरेक घाँस खाँदै रुँदै खाएको छ युवाहरूले, रुँदै
सत्तामा नआउँदै 100 दिन हामी सरकार चलाएर देखायो भने हामी यो गरिदिन्छौँ भन्थे, अब 4 महिना बाद मान्छेहरू
देखियो। तपाईँ बजेट हेर्नुहोस् न, बजेट तपाईँको शिक्षामा तपाईँको कर, स्वास्थ्यमा कर, तपाईँको विद्युतमा कर, कहाँ छ त्यो बजेट? कुन चाहिँ बजेट आयो यो होइन? यस्तो बजेट ल्याएर यस्तो चाहिँ तपाईँको चाहिँ यो पूँजीपतिहरूले पूँजीपति वर्गको चाहिँ तपाईँ संरक्षण गर्ने गरिब मारा बजेट ल्याएर नेपाल जस्तो देशमा होइन कहाँबाट हुन्छ त? तपाईँको बजेट भनेको त सरकारको आफ्नो एउटा दर्शन पनि हो नि त। सरकारले देश चलाउने इकोनोमिक फिलोसफी भनेको त्यो बजेट होला नि त। त्यो बजेट हेरेर थाहा हुन्छ नि यो सरकारको हैसियत, कतिको ज्ञान छ यसमा, कतिको नलेज छ। स्वर्णिम वाग्ले जस्तो पश्चिमाहरूको त्यो पुँजीवादको एउटा भनौँ न एउटा दलाल, एउटा पपेट भनौँ न, त्यस्तो पपेट तपाईँको भने नि अघि फेल भइसक्यो भने त्यो फेल भइसक्यो, कामै गरेन त्यो विचारले। रामचरण महतले धेरै कोसिस गरेको हो। रामचरण महतले कोसिस गर्ने शेरबहादुर देउवाहरूको एउटा ठुलो पङ्क्ति नै असफल भएको हो नि त। अनि त्यसकै कन्सिक्वेन्स चाहिँ पिटाइ खाएको हो नि त यो पछि होइन। आज त कस्तो भने तपाईँको घरको त्यो तपाईँको अवसर नपाएर होइन आफ्नो छोरो चाहिँ त्यत्रो तपाईँको त्यत्रो 40-42 डिग्रीमा चाहिँ लास फर्किने कसको मन रुँदैन?
अहिले पनि एयरपोर्टमा त्यही भिड देखिन्छ,
त्यही छ त। तपाईँको पासपोर्ट लिने ठाउँमा हेर्नुहोस् अहिले कति जात्रा छ, कहाँ छ, कहाँ चाहिँ के भइरहेछ यहाँ देशमा?
त्यही भिड छ।
खालि कस्तो भने तपाईँको हो पुरानोले खराब गरेकै हो, म पुरानोको पक्षमा छैन, म पुरानोको पक्षमा छैन, यिनीहरू खराबै गरेको यिनीहरूले, यिनीहरू
फेरि यो संवाद सुनिरहँदाखेरि तपाईँले चाहिँ पुरानै पार्टीको मान्छे भन्ला, झोले भन्ला,
हो। फेरि आरोप आउन सक्छ, फेरि मलाई पुरानो पार्टीको यो झोले हो भन्छन् होइन। म झोले सोले होइन, मेरो उसमा तपाईँको यो केपीहरू छैन, यो प्रचण्डजीहरू होला, एक समयमा उहाँहरूको योगदान थियो, कुनै समयमा योगदान थियो, तर पछि त भ्रष्टै भएको नि, पछि त नष्टै भएकाहरू हो नि त। यो शेरबहादुर भनौँ, यो गगन थापा भनौँ होइन, गगन थापाको जेनेरेसनसम्म बिग्रिसकेको छ अहिले देशमा।
गगन थापाबाट नै आश देख्नुहुन्न?
गगन थापा त सबैभन्दा तपाईँको चाहिँ राजनीतिक संस्कारमा सबैभन्दा डरलाग्दो र सबैभन्दा काम लाग्ने पात्र गगन थापा हो। किन भन्नुहोस् त? तपाईँको दुईजनामा मैले तुलना गरेँ क्या, म एमाले होइन है, म काङ्ग्रेस पनि होइन, म माओवादी पनि होइन है, म यिनीहरूसँग यिनीहरूको विचारसँग म सहमत पनि छैन, यिनीहरूको नेतृत्व मलाई स्वीकार्य पनि छैन, स्पष्ट छ है। यति चाहिँ यो बताइ, यो चाहिँ राखिदिनुहोस् है, किनभने फेरि झोले भन्छन् पछि मलाई होइन।
त्यही भएर त
हो त्यो भएर अब मानौ कि महेश बस्नेत र गगन थापा उमेर उस्तै उस्तै होला, सायद उस्तै उस्तै होला, समकालीन पोलिटिसियन हो नि त।
उस्तै उस्तै समकालीनै
महेश बस्नेत मलाई मनपर्ने मान्छे होइन, उहाँको विचार पनि मन पर्दैन, उहाँको कार्यशैली मलाई मन पर्दैन होइन, उहाँको त्यो भाषा लवजहरू मलाई मन पर्दैन। तर गगन थापा र महेश बस्नेतको तुलना गर्नेखेर महेश बस्नेतले नेतृत्व कसरी रक्षा गर्नुपर्छ हेर्नुहोस्, सिकायो नि त केपी ओलीको। केपी ओली हेलिकप्टर भगाइसकेका मान्छेलाई नेपालभरि कहाँ जहाँ बस्दा नि तपाईँ ज्यानको खतरा भएको मान्छेलाई आफ्नो घरमा लिएर गयो, गुन्डुमा लिएर गयो। हेर्नुहोस्, गुन्डुमा राखेर आफ्नो नेतृत्व कसरी रक्षा गर्यो।
होइन? उहाँको होला, उहाँको सबै व्यवहारिक पाटो बहसको विषय होला, तर नेतृत्वको रक्षा कसरी गर्नुपर्छ भने महेश बस्नेतबाट सिकोस् गगन थापाले।
भनेपछि गगनभन्दा तुलनात्मक रूपमा महेश बस्नेत बेटर।
पार्टीको एउटा क्याडरको रूपमा नेतृत्वको रक्षाको हिसाबले त महेश बस्नेत कहाँ कहाँ भेट्ने होइन र? गगन थापाले के गर्यो? घाइते भएको शेरबहादुर देउवालाई फालिदिएर हेर्नुहोस्, यही बेला अवसर लिनुपर्छ भनेर अभिभावक हो नि त।
7 लाख सदस्यता रहेको कङ्ग्रेसको पार्टी, त्यसको सभापति बुढाबुढी कुटिरहँदाखेरि एकजना पनि त्यहाँ
के गर्यो? छैन, एकजना पनि छोरा पनि छैन। र शेरबहादुर देउवाकै चाहिँ बुइ चढेर पटक पटक मन्त्री पनि खाए, सांसद पनि भए, चुनाव पनि जिते। उसलाई असर पर्नेखेर नेतृत्वको रक्षा गर्न त कहाँ कहाँ नेतृत्वलाई फालिदिएर आफै नेतृत्व भनेर पार्टी पनि डुबाए होइन?
पार्टी जोगाउने भन्ने नि त गगन थापाले।
खै त जोगिएको छ?
गगन थापा नै भइदिए, के अरे शेरबहादुर देउवा भइदिए पार्टी सकिसक्थ्यो, मेरो नेतृत्वमा चाहिँ पार्टी एउटा प्रमुख प्रतिपक्ष भयो, पार्टी जोगियो भन्ने
जनताले देखाइदियो नि त, बोलेर त हुँदैन, जनताले देखाउँछ नि त फेरि। खोइ त कहाँ छ, कहाँ छ?
भनेपछि गगनबाट पनि आश छैन।
यस्तो हो, अहिले देखिएको चाहिँ स्पष्ट के छ भने तपाईँ केपी ओलीहरू चाइनाको लबीबाट चलिरहेछ, बालेन सुदनहरू अमेरिका लबीबाट चलिरहेछ, गगनहरू भारतीय नजिक छ, भारत नजिक छ उहाँ है।
गगन चाहिँ कहाँबाट? गगन चाहिँ कहाँबाट? ए भनेपछि गगन र बालेनको कहीँ न कहीँ साँठगाँठ छ।
साँठगाँठ भन्दा पनि यस्तो छ, तपाईँको यो तिनवटा पावर छ नि, American power, India power, China power होइन, ठ्याक्कै ध्रुवीकरण भएको अवस्था छ कि अहिले स्पष्ट देख्न सकिन्छ कि कुन कहाँबाट चलिरहेको छ भनेर होइन। अब जुन अस्तिको इलेक्सन भयो नि, इलेक्सनमा के भयो भने तपाईँको मलाई आएको सूचना अनुसार गगन थापाको चाहिँ पहिलो पार्टी बनिहाल्छ, युवा युवा भयो, देशले युवा खोजिरहेको छ, गगन थापा युवा भयो, पहिलो पार्टी बन्छ। अनि त्यसपछि दोस्रो पार्टी रासोपा बन्ला अथवा नेकपा बन्ला, मिलिजुली सरकार र गगन थापा प्रधानमन्त्री हुने हो, डाटा यही बताउँछ भनेर राष्ट्रिय अनुसन्धान विभागदेखि लिएर सबैले झुकाए अरे उहाँलाई होइन। हो न हो भनी पो हाल्छ कि प्रधानमन्त्री चुनावमा गएको सकियो होइन भनेको त्यो त उहाँलाई पनि डिजाइनमा हालिदियो होइन। अब प्रचण्डको जीको त्यही हो पारा, अब जेनजीको मै हो अभिभावक, मै हो सबभन्दा क्रान्तिकारी नेता, अब जेनजीको अभिभावकै मै हो, अब सर्लकै मलाई जिताउँछन् भने चुनावमा गएको उहाँ पनि उतानो हेर्नुहोस् होइन। भन्न खोजेको तपाईँको त्यो जियो पोलिटिक्ससँग जोडेर हेर्नुपर्ने अवस्था छ क्या होइन। जियो पोलिटिक्स नेपालको जस्तो इन्टरनल पोलिटिक्स मात्र बुझेर पुग्दैन, तपाईँ जियो पोलिटिक्स पनि बुझ्नु पर्यो।
भनेपछि तपाईँले अब सबैको कुरा भन्नुभयो, रवि लामिछानेप्रति के हो तपाईँको बुझाइ चाहिँ?
रवि लामिछानेको के कुरा गर्नु सर, अब नागरिकता त्यागेर गइसकेका मान्छे, नेपालै चाहिन्न भनेर अमेरिकन नागरिकता लिइसकेका मान्छे होइन। म त भन्छु रवि लामिछाने जस्तो व्यक्तिहरूलाई पोलिटिक्स गर्न रोक्नुपर्छ, किनभने देशै छोडेर गइसकेका मान्छेले के को माया हुन्छ देशको भने।
तर देश फर्किसकेपछि त सारा देश उहाँको पछि लाग्यो नि त।
त्यो त तपाईँको भने नि राजनीतिक चेतना अलिकति पुगेको छैन जनतामा। जनताले कसरी धारणा बनाउँछ भने यो मोबाइल हेरेर धारणा बनाइरहेको छ होइन, अध्ययनबाट बनाइरहेको छैन।
झन्डै दुई तिहाई दिए हेर्नुहोस् त, पटक पटक जिताए, सर्वाधिक मत दिएर अहिले पनि प्रधानमन्त्री आउनु पऱ्यो भन्दैछन्, बन्नु पऱ्यो, तपाईँबाट देश उँभो लाग्छ भन्दैछन्,
यो त यस्तो छ, तपाईँको यस्तो छ, कति कुरा चाहिँ पछि खोलिन्छ होइन राजनीतिमा होइन, जस्तै दरबार हत्याकाण्ड अहिले भन्न थाल्छ नि, के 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 भन्न थालेको छ होइन। अब यो राष्ट्रसभाको अहिलेको निर्वाचन पनि होइन, यसको समीक्षा एकदमै गम्भीर समीक्षा गर्नुपर्छ, एकदमै गम्भीर समीक्षा गर्नुपर्ने निर्वाचन हो यो। यो पनि नेपालको इतिहासमा सबभन्दा गम्भीर समीक्षा गर्नुपर्ने इतिहास हो। सायद पञ्चायतकालमा नि यस्तो हुँदैन थियो होला, यस्तो निर्वाचन हुँदैन थियो होला। त्यो जुन चाहिँ तपाईँको अविश्वसनीय कि अस्वाभाविक, अविश्वसनीय, अप्रत्याशित होइन, यस्तो निर्वाचन चाहिँ नेपालमा यो पनि पहिलोचोटि भएको छ होइन।
अप्रत्याशित भन्नु।
अब तपाईँको हेर्नुहोस् न कस्ता कस्ता व्यक्ति जितेका छन्। राजुनाथ पाण्डे जस्तो हेर्नुहोस्, म बालेनको सिपाही हजुर, एजेन्डै बालेनको सिपाही हो, बालेनको सिपाही उसको एजेन्डा। अर्को एउटा महिला थियो, स्याङ जित्यो भने स्याङ्जामा रवि र बालेन लान्छु भने एजेन्डा उसको होइन। यस्ता व्यक्तिहरू जितेपछि अब मान्नुहोस् तपाईँको यो निर्वाचनमाथिको विश्वसनीयता कति त होइन।
त्यही पनि जनताले पल्ट्याए त, जनताले भोट हाले जिताए,
अब यसमा मैले जनताले होइन, मैले तपाईँलाई योभन्दा अगाडि भनिसकेँ, त्यो सुपर पावरले नागरिक सरकार पनि मिलाइदिएको छ, निर्वाचन आयोग पनि मिलाइदिएको छ, प्रशासन पनि मिलाइदिएको छ, सेना पनि मिलाइदिएको छ। भनेपछि यहाँ के भयो होला त यो निर्वाचनमा होइन?
भनेपछि कसैबाट आश छैन भन्ने हो।
अहिले यस्तो छ, अहिले देखिएको पात्रहरू कस्तो हुन्छ भने हरेक नेताको एउटा सीमा हुन्छ होइन, एउटा सीमा हुन्छ, एउटा लिमिटेसन हुन्छ। सधैँ एउटै व्यक्ति चाहिँ कालान्तरसम्म चाहिँ भविष्यसम्म एउटै व्यक्ति नेता बन्न सक्दैन। जस्तै प्रचण्डको होइन, प्रचण्डको नि एउटा समयसम्म ठिकै थियो।